माघे बिहे नै हो हाम्रो चाहिँ।
माघी बेला।
हजुर, मैले 16 वर्षमा बिहे गरेको, अहिले म 19 वर्ष लागेँ।
ए
अब यो साउनबारमा 19 लाग्छ, किनभने मेरो उमेर पनि एक त छैन, यो बिचमा आएर म बिचल्नी हुनुभन्दा त नि
बिचली हुनुभयो नि त।
म बिचल्नी भएको छु, ठुलो कुरो चाहिँ। अब 16 वर्षदेखि आएर बिहे गरेँ, अहिले 19 वर्ष, अहिले 19 वर्ष मात्रै पुग्दैछु म।
त्यस्तो केही पनि हुँदैन त्यो।
त्यही त, जिन्दगी अब धराप छ, बच्चा पनि छैन,
अब मेरो माया नभए नि हाम्रो सन्तान छन्, सन्तान हुँदैछन्, त्यसैको लागि भयो नि फर्केर आउनु।
सन्तान हुँदैछ,
हजुर हुँदैछ, मेरो माया नभए भने हजुर
पेटमा छ, ए गर्भवती हुनुहुन्छ।
हजुर फर्केर आउनु भन्न चाहन्छु। किनभने अब गरेर खाउँला, हामीले घरमै पनि दुःख गरेर खान सकिन्छ, दुःखपछि सुख मान्छेलाई जसलाई पनि हुन्छ। मैले त्यो पनि उसलाई भनेकै थिएँ, यतैतिर गरौँ,
अझै पनि मौका छ त।
मैले भनिराखेको छु, अझै पनि आउनु।
तपाईँ त 16 वर्षदेखि भर्खर 19 वर्ष टेक्दै हुनुहुन्छ। भूमिराज कति वर्ष पुगेर?
उहाँ अहिले 32 वर्ष 33 वर्ष भइसक्नु भएको छ,
ल ऊ त परिपक्व भइसकेछ,
परिपक्व भएको मान्छे हो। किनभने अब यतैतिर केही मिलेर गरी खाँदा पनि हुन्छ नि त, हामीले सकिन्छ नि त गरी खानलाई।
हो
यतैतिर अब आँट हुनुपर्छ मान्छेको ठुलो कुरो होइन, यतैतिर अब केही गर्छु भन्दा पनि पाइन्छ नि त मान्छेले।
होइन, घरमा आइसकेपछि त सबै कुरो सन्तुलन मिलिजान्छ, तर आउनु चाहिँ पर्यो के घरमा।
मिलिहाल्छ, आउनु पऱ्यो। हेर्नु त, अब तपाईँको बुहारीको पेटमा गर्भवती नै रहेछ, अब वर्षमा नै 11-12 वर्षको फरक रहेछ, 11 वर्ष 12 वर्ष जस्तै। अब त्यतिको परिपक्वको तपाईँको छोराले पक्कै पनि पाल्छ आयो भने, किनभने तपाईँको बुहारी ज्ञानी भएपछि अरूभन्दा छोरी मान्छे लक्ष्मी हुनुपर्छ है। यहीँ गरी खाउँ भने आँट दिने होइन, छाँट दिने मान्छे को कसै हुँदैन कि यस्तो सानो उमेरमा कि त त्यसो गऱ्यो भने कोही त निस्केर हिँड्छन् पनि, कोही त अब त्यस्तै त्यस्तै खालका हुन्छ अहिलेको होइन, अहिलेको बुहारीहरू त्यस्तै छ। तपाईँको बुहारीले धेरै राम्रो कुराकानी गर्यो। त्यस कारणले भूमिराजजी, तपाईँको श्रीमती यति सानो उमेरमा बिहा गर्नुभयो 16 वर्षमा, त्यो पनि माघी बिहे गर्नुभयो र यत्रो जिन्दगी कट्यो। अघि भन्दैछ नि त, मेरो जिन्दगी त सिँगै छ त, हाम्रो जिन्दगी सिँगै छ, मेरो मात्रै होइन हाम्रो सन्तान भन्दैछ अझै, हाम्रो सन्तानको लागि पनि आउनु, पेटमा गर्भ छ बच्चाको भनिरहेछ कि कसो होइन।
हजुर
अनि त्यति हुँदा हुँदै किन त्यसरी माया माया त भूमिराज? तपाईँको केही अलिअलि झगडा सगडा पो हुन्थ्यो कि?
झगडा नै अहिलेसम्म अब यत्रो वर्ष भयो, यत्रो भइसकेको थियो बिहे गरेको, तर अहिलेसम्म हाम्रो झगडा भन्ने यो घरमा होस् चाहे बाहिर होस् कहिले पनि भएन त। कहिले काहीँको डिस्कस भनेको कहिले काहीँको त भइ नै हाल्छ, जसको पनि त घरमा श्रीमान् श्रीमती त्यो त भइ नै हाल्थ्यो। तर यस्तो हामीले अहिलेसम्म यति साह्रो चाहिँ कहिले गरेनौँ कि त्यो एकछिन झगडा हुन्छ एकछिन मिलाप त जसको पनि भइ नै हाल्थ्यो होइन।
जसको हुन्छ जसको त्यो।
अब हाम्रो चाहिँ यस्तो झगडा अहिलेसम्म पनि भएको पनि छैन र यो समाजलाई कसैलाई थाहै पनि छैन यस्तो झगडा भएको भन्ने मेरो चाहिँ।
ल तपाईँ ठ्याक्कै भन्नुहोस् कि तपाईँ चाहिँ 16 वर्षमा बिहा गर्नुभयो, भूमिराज दाहाल त्यतिखेर कुलतमा फसेको थियो कि थिएन?
त्यतिखेर मलाई थाहा थिएन, किनभने बिहे गरेर आएको पनि धेरै पछि नै खानुभयो हो खाना चाहिँ होइन। त्यतिखेर चाहिँ हजुर अब एक वर्ष भनौँ न, 6-7 महिना बिहे गरेको, 6-7 महिनापछि उहाँ मलेसिया जानुभयो हो।
एक वर्ष?
बिहे गरेको मैले मङ्सिरमा बिहे गरेँ भने उहाँ साउनमा जानुभयो हो, साउन भदौमा जानुभएको मलेसिया पहिला, त्यसपछि फर्केर आउनुभयो। त्यसपछि चाहिँ अब यस्तो भन्ने थाहा भइराखेको छ अहिलेसम्म होइन।
ए साउदी गएपछि मलेसिया जानु, मलेसिया गएको कति महिनामा आयो?
मलेसिया हजुर बिहे गरेको मलेसिया जानुभयो, भदौमा जानुभएको, चैतमा फर्किहाल्नु भयो।
तपाईँको मायाले फर्केको होला नि।
मायाले भन्दा नि यस्तो भयो, मलाई कमाइ भएन, राम्रो भएन, म यहाँ बस्दिनँ भन्नुभयो नि त। अब त्यति भनेपछि त मैले कर गर्ने त कुरा आएन, जबरजस्ती गर्ने कुरा त आउँदैन नि।
फेरि बिग्रेको मान्छे भनौँ भने पनि मलेसिया जस्तो ठाउँदेखि कसरी आयो हो?
अब
त्यहाँ त पैसै नभए पनि मान्छे त भागेर भए पनि इन्जोय पो गर्छ नि त। मलेसिया त 10-15 वर्ष यस्तो बुढो भएपछि मात्रै आउँछन् हो, त्यस्तो साह्रो त बिग्रेको त होइन छ। मनै साप।
लिम्बू भन्नुभयो?
भूमिराज दाहाल,
हाल
जुन त्यो हजुरको फोन छ नि त्यहाँनिर
त्यो हजुरको त्यो फोन होटलमा राख्यो नि त्यो भूमिराज दाहालले।
ए हजुर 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 हजुर,
अनि म चाहिँ तिनजुरी अनलाइन टिभीबाट देवेन्द्र लिम्बू बोलिरहेको छु। अनि यहाँ खोजीको लागि हामीले यहाँ फोटो लाएर खोज्दैछौँ मिडियामा होइन।
कहाँबाट भन्नुभयो?
अनि अब उहाँ चाहिँ दुबई जानुको लागि भिसा झरेको रहेछ, 14 गते फ्लाइट थिएछ।
हजुर हजुर।
अब फ्लाइट छुटिसकेपछि तपाईँको होटलमा आएछ नि होइन?
खै मलाई त भोलि बिहान 10 बजीको फ्लाइट त भएर आयो, आउनु चाहिँ पहिला सुरुमा चाहिँ होइन, मातेर अलिक बेलुका मातेर आएको थियो। बिहान 10 बजी सबै फ्लाइट मलाई एउटा रुम दिनु भनेर भन्यो, अनि रुम दियो। अनि भोलिपल्ट बिहान फेरि 7 बजीसम्म उठेन होइन, अनि 10 बजी फ्लाइट भने होइन, अनि सुतिरहेको छ त भनेर भनेको, फेरि भोलिको भोलि भयो भनेर भन्यो फेरि। ए भोलि भने सुतिरहेको भनेर भन्यो। अनि त्यहाँबाट कहाँ गऱ्यो उसको रक्सी पनि मागे मागे गर्दैछ, रक्सी पनि दिइनँ। अनि उसको बुढीले फोन गरेँ भन्नु, उसको बुढी साथै बढी बोल्यो क्या, तपाईँ माथि राख्ने रक्सी माया माया गरेँ भनेर को भन्यो भने मेरो बुढी हो भने कहिले अन्त बोल्छु भनेर भनेको दियो।
अनि कहाँ बस्नु भएको उहाँ चाहिँ भन्यो भने मेरो यस्तै छ बहिनी, यस्तो होटेलमा बसेको छ उहाँ भनेर भने उहाँलाई चाहिँ नराख्नु चाहनु, उहाँको फ्लाइट विदेश जाने फ्लाइट भनेको सुविधाको फ्लाइट पनि नहुने भइसक्यो, त्यहाँ है भनेर भन्यो। बिहान बिहान 10-11 बजी फोन गरेको थियो।
कति गते हो?
त्यो गते त हेर्नै पर्छ, मैले पनि धेरै दिन भइसक्यो।
15 गते होला, 14 गते।
14 गते हो।
14 गते 10 बजेको फ्लाइट थिएछ त्यो तपाईँकोमा बस्दाखेरि।
हजुर, त्यही 14-15 गते कति कहिले भयो भने एकछिन हेर्नुपर्छ।
होइन
त्यहाँदेखि
अनि यहाँबाट अनि बेलुका अनि अब अलि माथि गएको अलिअलि, अनि बेलुका यहाँबाट कति मेरो दिदी छ, दिदीकोमा जान्छु भन्यो। दिदी कहाँ छ भनेर कोटेश्वरमा छ भनेर भन्यो। अनि पाएको त भनेको पाएको फोन गर्नु त भन्यो, म त बसेर हिँडिरहेको मान्छे के फोन गर्नु पर्दैन भन्यो। अनि झोला पनि थियो, झोला पनि थियो।
ए
अनि ल ल जाने जान्नु त भनेर भन्यो। अनि पैसा त दिनु पऱ्यो नि होटलमा भनेर भनेको, अहिले मेरो दिदी छ, दिदीकोबाट पैसा लिएर भरे आउँछु म भनेर भन्यो। त्यतिखेर चाहिँ छैन हौ भोलि पैसा छैन भनेर भनेको, मोबाइल राख्नु, मोबाइल राखिदिनु मोबाइल भनेर भन्यो। अनि मोबाइल चाहिएन नि तपाईँलाई, सामान छोडेर जानु भएको छोड्नु, अनि पैसा आएर लानु नि, अनि भोलि अनि किन चाहिँ मोबाइल तपाईँलाई फोन गर्नु पर्दाखेरि भनेर भनेको, होइन मेरो इम्पोर्टेन्ट सामान छ, मोबाइल मेरो फोन आउँदैन, दिदीमा गयो त्यति अहिले भरे आउँछु न भेट आइहाल्छु म भनेर भन्यो।
ए
अनि ल त ल जाने किन जाने भनेको पठाउ बोलाइदिनु भनेर भन्यो। अनि मैले पठाउ बोलाइदिएँ, कति 85 रुपियाँले कतिको पैसा लिन्थ्यो भने 100 रुपियाँ मैले दिएर पाएँ फेरि।
ए 100 रुपियाँ पनि दिनुभयो पठाउको लागि?
पठाउलाई 85 रुपियाँ उठाएको थियो, पैसा चोकमा कहाँनिर भने पैसा चोकमा पनि त्यही त सर्दिकै हो, मलाई थाहा छ भनेर भन्यो।
ए कहाँ पठाउ चाहिँ कहाँ गएको अरे उहाँ चाहिँ पठाउबाट?
कोटेश्वर उहाँको दिदीको गएको,
कोटेश्वरमा गएको अरे? दिदीकोमा।
मेरो दिदी छ त्यही जान्छु भनेर पठाउ बोलाइदिएँ। पठाउ पैसा छ भनेर भनेको, पैसा त मसँग छैन, बरु 100 रुपियाँ दिइहाल्नु भनेर 100 रुपियाँ दिएँ, पठाउन 85 रुपियाँ दिनु है भनेर भने, हुन्छ हुन्छ सर हुन्छ ल, म भरे आउँछ अथवा भोलि बिहानै आउँछु म भनेर गएको मान्छे त्यहाँबाट गएँ।
त्यहाँदेखि गायब भयो होइन? फोन चाहिँ तपाईँकोमा छ?
फोन मगाएँ छ अघि।
ए अनि तपाईँको चाहिँ के होटल पो, भोजपुरी होटल कि के पो?
हजुर हजुर, मेरो भोजपुर दुर्गा होटेल।
ए अनि त्यहाँदेखि पछाडि प्रहरीहरू पनि आयो तपाईँको होटलमा?
हजुर,
प्रहरीहरू पनि आयो होटलमा, तपाईँको होटलमा?
प्रहरी आएको होइन, प्रहरी त भोलिपल्ट यसो गरेर भोलिपल्ट फेरि आएको रहेछ यता कता होइन, यता तराईबासी होटेलमा बसेर बियर खाएको रहेछ।
ए
अनि त्यो होटेल त्यो उसले फोन गर्यो फेरि यहाँ, उसकै मोबाइलमा फोन गर्यो, तपाईँको दाइ अरे तपाईँको भाइले यहाँ मकानमा आएर चाहिँ यस्तो बियर खाएको छ, चारवटा बियर खाएको छ, तपाईँ आएर पैसा तिरेर लिएर जानु होला भनेर भन्यो। अनि मैले चाहिँ म त बाटो भुलेर गरेँ होला भने, होइन नि हौ, उहाँले त यस्तो यस्तो भएर यहाँ मकानमा छोडेको, अनि कहाँबाट चाहिँ म पैसा तिर्न आउनु, म त दिदी कहाँ जान्छु भनेर गएको, कसरी आयो तपाईँ कहाँ भनेको, ए भनेर भने उसले फोन राखेँ।
ए
अनि उसलाई चाहिँ लिएर पुलिसमा आएको रहेछ त्यो होटेलवालाले, त्यो होटेलको त मलाई थाहा छैन होइन,
पुलिसले के त्यो भूमिराजलाई पक्ड्यो कि अथवा पक्रेन?
खोइ के गर्नु थाहा भएन मलाई पनि। अनि त्यहाँबाट आएपछि अनि चौकीबाट म
पुलिसले पक्ड्यो कि क्या?
त्यहाँबाट लखेटेको अरे।
टिमबाट बोलेको, तपाईँको एउटा नम्बर टिप्नुहोस् भनेर नम्बर दियो। अनि यो मान्छे त्यहाँ मोबाइल लिन आउँदाखेरि चाहिँ उहाँलाई यो नम्बर एकताल कल गरिदिनु है, उहाँ पनि पैसा खाएको रहेछ भनेर भन्यो। त्यति नै कुरो भयो, अरू केही पनि भएन।
ए ल ठिकै छ है त, ल धन्यवाद जानकारीको लागि है।
हजुर हजुर हवस्।
त्यो पठाउलाई फोन गर्नु त।
पठाउको नम्बर यहाँ मसँग छैन किनभने
ए ल ठिकै छ होइन, तर के प्रहरीले पो पक्ड्यो क्या?
नै त्यहाँनिर हाम्रो आफन्त पुग्नु भएको रहेछ, त्यो चौधरीको होटल रहेछ त्यहाँनिर चाहिँ। अनि त्यहाँनिर भन्नुभयो अरे पैसा माग्दाखेरि छैन भन्नुभयो अरे। अनि उहाँहरूले अब त्यहीँ ओर्तिर हुनुहुन्थ्यो अरे पुलिसहरू पनि, उहाँले बोलाइदिएपछि अनि भाग भनेर त्यहाँबाट निकालिदिनु भएको अरे पुलिसहरूले चाहिँ पक्रिनु, किनभने पुलिसहरूले नै उहाँलाई खोजिरहनु भएको छ, कसरी पक्रिनुहुन्छ? अनि होलिया दिइराखेको छ। उहाँ हाम्रो आफन्तै पनि हुनुहुन्छ, सहत्र पनि हुनुहुन्छ, आफ्नै दाइ पनि हुनुहुन्छ वहाँनिर, उहाँले नि खोजिराख्नु भएको छ। पुलिसले पक्रेको भए त यत्रो यहाँबाट पनि दिएको छ, उहाँबाट पनि दिएको छ, जानकारी त भइ नै हाल्छ हामीलाई, किनभने पुलिसले नै भनेको छ यो मान्छे यता आउँदैन, अब छैन, यो काठमाडौँ भ्यालुमै छैन यो मान्छे, यत्रो खोज्दा पनि भेटिँदैन, कसरी निकाल्ने अब भन्नुहुन्छ अरे उहाँबाट पनि।
पुलिसले जानकारी गरायो
पुलिसले त्यहाँबाट चाहिँ लखेटिदिनु भएको अरे अघिल्लो दिन।
कि पुलिसले खडेर त्यहाँ बाटो केही कतै।
अब तपाईँको के भन्ने भूमिराज
मेरो अब छिमेकी भतिज।
बत्तीस कस्तो स्वभावको थियो? अब विदेश जान्छु भने दुबई जान्छु भनेर फ्लाइट थिएछ, अब विदेश गएको पनि रेकर्ड रहेनछ।
अब यी भाइ गाउँघरको त अब त्यस्तो नराम्रो होइन, घरमा काम गरिराख्ने, सबै भनौँ न घरको कामधन्दा गरिराख्ने, गाउँघरमा सबैसँग अब राम्रै छ, त्यस्तो नराम्रो केही पनि होइन। अब यिनी यहाँबाट उहाँ जानु र उहाँबाट चाहिँ यहाँ सम्पर्कमा नआउनु चाहिँ एउटा भनौँ घरको लागि एउटा पीडादायक नै बनिएको छ। र यो मिडिया मार्फतै उसलाई म के भन्न चाहन्छु भने भाइ तेरो त्यही फ्लाइट मिसिङ भएको कारणले गर्दा डरले तैँले यहाँ घरमा नभनेको होला होइन, त्यस्तोमा केही डर नमान भाइ।
त आइज, तैँले सम्पर्क गर, यहाँबाट तेरो यदि खर्च छैन भने खर्चको व्यवस्था हामी गरिदिउँला। तँलाई घरमा आमा बुवाको डर लाग्छ भने लो अङ्कल हुनुहुन्छ भनेर आइज, यताको सबै म मिलाइदिन्छु म। त्यस्तो केही डराउनु पर्ने केही पनि छैन। यहाँ आएर आफ्नो गाउँघरमा खानु बस्नु, आफ्नो आमा बुवा श्रीमती छन्, दाजु भाउजू नाता नाति सबै आफ्नो इष्टमित्रहरू कोही पनि त्यो फरक छैन, सबै आफ्नै हो।
आफ्नो काम गर्ने, खाने,
त्यो अहिले त कुन हालतमा छस् भाइ, के हालतमा छस् त्यो त अब हामीलाई थाहा छैन।
पैसा पनि छैन उसित,
अब पैसा पनि तिमीहरूकोमा छैन भने कमसेकम यत्रो घर परिवार गाउँघरको कसै न कसैको फोन नम्बर पक्कै तँलाई थाहा होला एकजनाको, तैँले फोन गरेर कन्ट्याक्टमा आइज। पैसा छैन भने हामीलाई खबर पायौँ भने तँलाई यहाँसम्म आउने वातावरण त हामी सहजै मिलाइदिन्छौँ। र आउनको लागि यदि मन छैन भने वहीँ केही गर्ने मन छ भनेदेखि हामीलाई यो बताइदियोस् कि म यसरी बसेको छु, म यहाँ यसो गर्दैछु भनेर सम्पर्कमा आइदियो भने घर परिवारको सबैको मतलब भनौँ न एक प्रकारको दिमाग शान्त पनि हुन्छ, यहाँ रहेछ भने ढुक्क पनि हुन्छ। र उसले यहाँ आएर त्यस्तो केही मलाई गरिहाल्ला भन्ने नचिताए पनि हुन्छ। आफ्नो घरको मान्छे घरैमा आउँदा त्यस्तो कोही नराम्रो हुँदैन। अब यहाँ भनौँ न वल्लो घर पल्लो घरको मान्छेले पनि कहाँ गयो, के भयो, कसो भयो भन्ने एउटा चासोको विषय बनिरहेछ। अनि सम्पर्कमा आइदिँदा त सबैलाई खुसी पनि हुन्छ। र तिमी जहाँ छौ, जस्तो हालतमा छौ, यदि यो मिडियाद्वारा हामीलाई हेर्दैछौ भने तिमीले फोन नम्बर कसैको कसैको तिमीले थाहा छ भने त्यसमा फोन सम्पर्क गरेर म यहाँ छु भन, तिमीलाई यहाँसम्म आउनको लागि त्यहाँ तिम्रो के कति खर्च पाती के कस्तो भएको छ त्यो सबै घरद्वारबाट हामी सबै मिलाइदिन्छौँ।
भन्नु मात्रै,
त्यस्तो टेन्सन लिनु पर्दैन, डराउनु परेन।
डराउनु पर्दैन। अब उहाँको श्रीमती होइन, उहाँको श्रीमती यति साह्रो विचलित भएको छ कि जहाँ चाहिँ थाम्नै नसकिने अरे छटपटिरहेछ। हेर्नु है, अब उहाँको बुवा मम्मी त त्यतिकै छटपटिरहेछ होइन भन्नु त। अनि कस्तो होइन, अलि मन पनि कसरी होइन,
अब उसको त भनौँ न यो श्रीमती बिहाल हुनु पनि उसको भनौँ छोरी मान्छेको श्रीमान नै सबैभन्दा ठुलो मूल खाम्बा हो। र उही नै अब मिसिङ भइदिएपछि ऊ त बिहाल हुने त त्यसै पनि भइहाले।
वाट्सएपमा मैले हालिदिएको छु, हेर्नु त।
साथमा अब यहाँ गाउँघरको सबैजनासँग चिनापर्ची गरेर बसेर खाइरहेको हिँडिरहेको मान्छेलाई त्यस्तो आपत्ति घरमा आउनु त केही पनि छैन। र अब बुवा उतैतिर धेरै नै चिन्तित, आमा चिन्तित, श्रीमती त्यतिकै चिन्तित, आफ्नो दाजुभाइ आफन्तहरू सबै चिन्तितै छ। त म यहाँ छु भनेर फोन मात्रै गरिदियो भने पनि धेरै नै राहत हुन्छ।
सान्त्वना हुन्छ। अब तपाईँ उहाँको श्रीमती तपाईँ हस्पिटल पनि जान्छु भन्दै हुनुहुन्छ कि बिमारी हुनुहुन्छ?
होइन, म त हस्पिटल त अब हजुरहरू कतिखेर आउनुहुन्छ भनेर बिरामी लिएर जान्छु भनेर आएको थिएँ। हजुरहरू कतिखेर आउनुहुन्छ, पानी किन्न पाउँछु कि पाउँदिनँ भनेर मात्रै मैले तपाईँलाई त्यो भने हो।
ए ए अब तपाईँको श्रीमान भूमिराज होइन दाहाल, अब पक्कै नि अब अघि नै भने हुन त उहाँसँग मोबाइल छैन।
म बिरामी लिएर चाहिँ जाने हो। हजुर
यो भिडियो त पक्कै देश विदेश संसारभरिकोले सेयर गरिदिनु होला, किनकि उहाँको बुवा मम्मी रुँदैछ र उहाँको श्रीमती बेपत्ता भर्खरै मात्रै विवाह पनि भएको रहेछ र विवाह भए पनि के त आखिरी गरिबीको कारणले हामी विदेश जानुपर्छ र यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर उहाँले पनि पासपोर्ट बनाएर जानुको लागि तयार पर्दाखेरि होइन नजानु न हो, तपाईँ किन जाने, यहाँ घर सम्हाल्नु, आमा बाउले सम्हाल्नु, बरु म जान्छु घर थाम्नु भनेपछि ऊ विदेश लागेको मान्छे दुबईको भिसा पनि आएको र भिसा त आयो तर दुबई कहाँ पुग्यो भूमिराज, तर पुगेन भन्ने खालको रेकर्डमा आयो।
हजुर, छैन
तर कसरी थाहा भयो तपाईँलाई दुबईमा पुगेन भनेर?
पुगेन भनेर अब कसरी हुन्छ? ओरिएन्टेसनको लागि बोलाइराखेको थियो मेन पावरले। जब कि ओरिएन्टेसनको लागि गइदिनु भएको थियो त्यतिकै अब त्यो आफ्नै उसमा हुनुहुँदो रहेछ। उसले चाहिँ भन्नु अब उसलाई कागती पानी खुवाएर फ्रेस बनाएर ल्याउनु भनेर उसको साथमा भाउजू हुनुहुन्थ्यो। अनि त्यसरी भन्दाखेरि अब सँगै निक्लेको मान्छे, अब त्यहाँबाट निक्लेको मान्छे अब ढोकामा आएर पछाडि हेर्दाखेरि मान्छे छैन। अब तिनीहरूको सँगै निक्लेको देवर भाउजू हो, सँगै निक्लेको मान्छे हो, अब पछाडि फर्किँदा भाइ नै हुनुहुन्न भनेर भन्नुहुन्छ उहाँले चाहिँ होइन। अब मेन पावरले अहिले पनि फोन गरि नै राखेको छ, किनभने हिजो अस्ति पनि फोन गरिराखेको थियो। जब कि उहाँलाई होलिया पेपरको फोटो उहाँलाई मेन पावरलाई हालिदिएपछि उहाँले ढुक्क भएर बस्नु भएको छ।
बुवा आउँदा एकचोटि
किनभने अब उहाँले त मान्छे लिएर आइज भन्नुहुन्छ, तर हाम्रो मान्छे नै हराएको छ त कसरी लिएर आउनु मेन पावरमा होइन?
एकछिन रोकेँ है तपाईँको कुरा है। अब त्यो मेन पावरले तपाईँलाई 50,000 फिर्ता दिन्छ त?
फिर्ता अब टिकट भएको पैसा हो होइन, अब भिसाको पैसा हो, उहाँले माग्नु भएको थियो, हामीले यहाँ दियौँ। अब उहाँहरूको चाहिँ नियम कानुनमा के छ होइन, अब यदि अब फिर्ता आउने छ भने फिर्ता दिए पनि हामीलाई हुन्छ, फिर्ता होइन आउँदै आउँदैन भनेदेखि अब हामीले जस्ती गर्ने कुरा आएन। अब हाम्रै मान्छेको नि गल्ती छ त्यहाँ, किन पुगिँदैन। मेन पावरमा गएर चाहिँ भिसाको पेपरहरू सबै बुझिदिएको उहाँ भएदेखि र क्लास लिइदिएको भएदेखि अब हामीले चाहिँ भन्न पनि अब स्वाभाविक हुन्थ्यो होइन। ऊ आफै गएको छैन त्यहाँ मेन पावरमा जुन क्लास पनि लिइदिएन उहाँ, यसो गल्ती छ। अब मेन पावरको नियमअनुसार उहाँहरूले के गर्नुहुन्छ, अब फिर्ता पाउने छ भने फिर्ता दिए पनि हुन्छ होइन, फिर्ता हुँदैन भन्ने कुरा हुन्छ भनेदेखि उहाँहरूको
अनि कति पर्सेन्ट काटेर त दिन्छ नि,
खोइ कति पर्सेन्ट काट्छ त मलाई प्रष्ट थाहा छैन होइन।
के छ नियम?
उहाँहरूको नियम बमोजिम के हुन्छ होइन, प्रतिशत काटेर दिनुहुन्छ भने ठिकै छ।
गद्दार मेन पावर र दलालीले त दिँदैन नै। अब दलालको हातमा पैसा दिनु भने त पैसा दिँदैन, तर मेन पावर सत्यको मेन पावर हो भने कति पर्सेन्ट उनीहरूको हुन्छ त्यो काटेर
पर्सेन्टेज काटेर अरू रिटर्न गरिदिन्छ।
त्यो
रिटर्न गरिदिन्छ।
रिटर्न गर्दै राम्रो हो। यहाँ हाम्रो पनि ऋण अब सुन राखेर मैले पनि ब्याङ्कमा सुन राखेर पठाएको छु पैसो होइन, दिएको छु। अब उहाँहरूको के हुन्छ त्यही गर्दै हुन्छ मलाई।
अनि नि म अलिकति अब सबै अघिदेखि आइरहेछ सबै कुरो के अरे तपाईँ छोराको भूमिराज दाहालको, अनि कसरी यसो कुलतमा फसेछ हौ भने
त्यो कुलतमा फसाउने चाहिँ अब पहिलेदेखि नै चाहिँ अलिकति कुलतमा फस्दै गएको रहेछ, मलाई पनि थाहा भएन होइन।
तपाईँको परिवारमा छ त यस्तो कुलतमा फस्ने?
कुलतमा फस्ने मेरो परिवारमा पहिले थिएन, अहिले चाहिँ भयो। अब म त अब सही हालतमा नि अब एउटा खैनी पनि खान्न म अहिलेसम्म होइन। अब हामीले सही तरिकाले गरेर दुई भाइ छोरा हुन्, दुई भाइ छोरालाई मैले भरिसके चाहिँ कोसिस गरेको थिएँ। अब यहाँसम्म मैले ल्याउन सफल भएँ। उनीहरूको कमाइ अहिलेसम्म छैन, गरेको छैन, मेरै कमाइबाट मैले चलाइराखेको छु। तर अहिले आएर उनीहरू नै म माथि यस्तो चाहिँ अलिकति नराम्रो दृष्टिकोण भयो, मलाई चाहिँ साह्रै दुःख लाग्दो कुरा चाहिँ यहाँ छ क्या। अब उमेर पुगेको छोरा सधैँभरि पछि लाग्दा मलाई हुँदैन। उनीहरूले चाहिँ अब अहिले अब म 60 वर्ष नागिसकेँ म होइन, 60 वर्ष नागेको मान्छेलाई अहिले दिनदिनै भयो भनेदेखि उसले भन्यो अब बुवा यसरी गर्नुहोस् उसरी गर्नुहोस् हामी गर्छौँ भन्ने कुरा हुन्थ्यो उनीहरूले। अब उनीहरूलाई मैले रात दिन चाहिँ अगाडि पछाडि लाएर चाहिँ गाइड गरेर मैले चाहिँ म धान्न सक्दिनँ। अब चाहिँ उमेरको हदले पनि अब मलाई दिँदैन होइन। दिनदिनै रोगी पनि अब हामीहरू बाबुआमै पनि रोगी छौँ। अब उनीहरूले अब चाहिँ बुझिदिनु पर्ने कुरा थियो, बुझ्दैनन्। अब सुखमा हुर्किए, सुखमा हुर्किएपछि अब चाहिँ यस्तो हुन गयो, दुःखमा भएदेखि दुःख भोग्थे उनीहरूले, थाहा हुन्थ्यो।
भूमिराज सानोदेखि नै त्यसरी कुलतमा फसेकै ठुलो भएर फस्यो
ठुलो भएपछि फसेको हो त्यो।
साथीको?
यहीँ आएर अहिले चाहिँ 4 वर्ष 5 वर्ष भइसक्यो यो कुलतमा फसेको होइन। म पहिले पाहाडमा थिएँ, म पाहाडमा 47 सालमा 48 सालमा म पाहाडदेखि झरेँ, हाम्रो खोटाङ हो झरेँ।
तपाईँ पाहाडमा हुनुहुन्थ्यो पहिला?
अनि बेल्टा बसेँ, बेल्टा उदयपुर बेल्टा बजारमा बसेँ म चाहिँ 14 वर्ष बसेँ।
त्यहाँ नि कुलतमा भएको थिएन?
त्यहाँ पनि फसेको थिएन। म 61 सालमा यहाँ यो झुम्का यो घरमा म आएको हो।
ए इटरी झुम्का।
इटहरीमा यो सुनसरी जिल्लाको झुम्कामा म आएर बसेको हो। त्यहाँ पनि कुलतमा फसेको थिएन। यो साउदी गयो, साउदीमा बस्यो चाहिँ 4 वर्ष, त्यसमा पनि कुलतमा फसेको थिएन। जब साउदीबाट आएपछि पछाडि आएपछि यो कुलतमा फस्दै कोरियन भाषा सिक्छु भन्यो, इटहरीमा कोरियन भाषा सिक्छु भनेपछि त्यसबाट चाहिँ अनि देखि उसमा कुलतमा फसेछ यो केटो।
हेर्नुहोस् त, अब पहाडदेखि सुक्खाको लागि हामी तराई झर्छौँ, पहाडको बाँझो खेत बनाएर, तर यहाँ तराई आएपछि फेरि छोराछोरी कुलतमा फसिदिने धेरैको यस्तो भएछ घटना।
अब यो चाहिँ मैले चाहिँ यिनीहरूलाई चाहिँ सुख धेरै सुख दिएर यस्तो भएको हो। हेर्नुहोस्, मैले आफूले दुःख गरेर सुखमा दिएर यस्तो भयो, तर कुरा बुझ्दैनन्, छोराहरूले कुरा बुझ्दैनन्। अब कुरा नबुझेपछि यो हालतमा आएको यस्तो हुन गयो।
अब ठिकै छ, छोरा हो, तपाईँले अघि भनिसक्नुभयो। अब एउटा जस्तै छोरा भनेको माया लाग्छ, जस्तै हो भने आँडे बाँडे होस् चाहे जसुकै होस्, आफ्नो छोरा माया लाग्छ होइन।
हजुर,
तपाईँले अघि भनिसक्नुभयो सबै ऋण तिर्छु, सबै गरिदिन्छु, आइज होइन, किन त्यसो गर्छस् भन्नुभयो। अब साँच्चैको अब भूमिराज थापाले यो भिडियो, ए भूमिराज दाहालले यो तपाईँको छोराले भिडियो हेर्दैछ भने तपाईँले बुवाले मलाई ऋण तिर्छ भनेर चाहिँ झङ्ग भएर आउँछ कि वा हो?
मेरो अब त्यो उसको विचार हो। जो हामीले चाहिँ मैले चाहिँ त्यसलाई अब ऋण यसरी गर उसरी गर पनि भनिदिएको छैन होइन। अब उयो नराम्रो काम चाहिँ उसैले गर्दैछ यहाँ चाहिँ, किनभने म जान मन थिएन भनेदेखि म जान्न, ऋणमा हामी डुब्छौँ, म जाने इच्छा छैन, म गाई किनिदिनु, गाईबाट गाई भैँसीबाट म यहाँ चाहिँ गर्छु भनेको पनि हुन्थ्यो, म गरिदिन्थेँ त्यो पैसाले। तर उसले त्यो भन्न भनिकन अब चाहिँ एक्कासी विदेश जाने भन्ने ठुलो प्लान गरेर गयो। तर जहाँ भए पनि सम्पर्क गर, यदि हामीसँग चाहिँ अब बाबुआमासँग सम्पर्क गर्दैछ भनेदेखि श्रीमतीसँग सम्पर्क गर, तेरो श्रीमती आएर स्याहार बस, हामीलाई हेर्नु पनि पर्दैन, तैँले अझ हामी बाबुआमालाई हेर्नु पर्छ कि भन्ने कुरा तँलाई सोचेको होला, तर हामीले हेर्नु पर्दैन, तैँ आफै आएर तेरो श्रीमती स्याहारेर बस, हामीले अर्को केही पनि चाहिँदैन होला।
त्यसो होइन। अब तपाईँको श्रीमान होइन अब तपाईँले लभ म्यारेज गरेको कि अथवा के तपाईँको के थियो त्यस्तो? भर्खरै मात्रै बिहा गरेको त्यस्तो?
हाम्रो लभ म्यारेज भन्दा नि यस्तो अब एरेन्ज म्यारेज नै हो, तर
एरेन्ज नै हो। अनि बिचमा अलिकति यिनी कुलतमा फसेको हो, पहिले त्यस्तो खालको केटो पनि होइन, यसरी गाउँघरमा पनि बेइज्जतै भएर बस्ने खालका पनि होइन, राम्रै थिए।
फाइ पारेर
अब बिचमा अलिकति यिनीहरूको साथीभाइ के कस्ता भेटाए, अहिले त्यो कुलतमा अलिकति लागेर नै यो अहिले यस्तो कार्यकाल भइरहेको छ,
फेरि खानु नजान्ने, अब सुरुदेखि हामी यस्तो राई लिम्बू जस्तो खाएको भए होइन अब हुन्थ्यो कि, तर अब एकै बाजी माथि उभिएर खाँदा त राम्रो हुँदैन नि।
प्रेम काठमाडौँ।
राम्रो हुँदैन। अब यिनीहरूले नगर्ने कुरोहरू चाहिँ यिनीहरूले कुलतमा सिकेर यो गरिदिँदैछ होइन। र पनि अहिले त्यस्तो केही पनि छैन, अहिले पनि केही बिग्रिएको छैन, घरबार सही छ त, श्रीमती घरमै छ, बाबुआमा पनि घरमै छ, दाजुभाइ पनि सही सलामतै छ, बिग्रेको केही पनि छैन।
सही छ, उहाँले राम्रै कुरा गरिरहेको छ।
कुरो बिग्रेको के छ भने ऊ यहाँ छु भनेर सम्पर्कमा नआइदिनु र घरमा नआइदिनु मात्रै कुरा बिग्रियो। बाँकी यो गाउँठाउँमा त्यस्तो नराम्रो बेइज्जतिया त होइन नि, मान्छे इज्जतदारै हो, राम्रै हो।
कुलतमा फस्यो, तासेको ठाउँ, तासेको सङ्गत गर्ने तासे हुन्छ, गाँजेको सङ्गत गर्ने गाँजे हुन्छ, बाँझेको सङ्गत गर्ने बाँझे हुन्छ होइन कि कसो?
हो हो, त्यस्तै यो
सङ्गत अलिकति अहिले गएर अन्तिममा गएर सङ्गत अलिकति नराम्रो भेटेछ क्या।
अहिले भर्खर भर्खर हो, त्यति लामो समय लङ टाइम पनि होइन, यो सर्ट टाइममा नै अलिकति हो, यतिको त मेन्टेन भइहाल्छ, मेन्टेन हुन्छ
यतिको त सुध्रिन सक्छ नि त, सुध्रिन सक्छ, मेन्टेन हुन्छ नि त। धेरै वर्ष 15 वर्ष 20 वर्ष भयो भने चाहिँ त्यो त गाह्रो हुन्छ।
होइन, त्यस्तो होइन, यिनीहरूको सर्ट टाइम हो। सर्ट टाइममा यिनीहरूले अब अलिकति कुलत पक्रिदियो र पनि अब घर परिवारसँग सबै मिलेर उनीहरू सल्लाहमा आइदियो भने त त्यस्तो कुलतमा त जाँदैन,
फेरि कुलत पनि यस्तो हो नि त, अब लामो समयसम्म खायो भने त्यो कुलत खाने मान्छे त यहाँ प्रायः जस्तो अलिअलि त जसले नै खान्छन्, तर उसले चाहिँ खानु जानेन क्या।
खान्छन्। हो,
अब त्यो कुलत पनि यस्तो हो नि त, अब तपाईँको खानु जान्यो भने के अरे त्यो के हुन्छ अरे, दबाई हुन्छ अरे हो, खानु जानेन भने लखलिङ्गे अन्त
एउटा औषधि सरह पनि हो, अब खानु जानेन भने विषय सरह पनि भयो। र यिनको त्यस्तो नराम्रो त घरमा केही पनि छैन। सबैभन्दा अहिले बिग्रेको भनेको सम्पर्कमा नआइदिनु र घर नआइदिनु, त्यही मात्रै हो।
बिचरा हेर्नु श्रीमतीको कति मनमा चिचात छ, बच्चा अघि भन्नु सकेको छ, बच्चा पेटमा कति महिनाको
हजुर 5 महिनाको।
भर्खरैको रहेछ होइन, बच्चा पेटमा छ। त्यो बच्चालाई सम्झेर होइन कति तपाईँले चाहिँ श्रीमतीसँग कति माया लाउनु भएको थियो र कति प्रतिबद्धता गर्नुभएको थियो तपाईँको श्रीमतीलाई कि हाम्रो छोराछोरी जन्मेर हामी पनि एउटा नयाँ घर बनाउनुपर्छ भन्ने खालको सपनाहरू बुन्नुभएको थियो। आमा बाउले त भनिसक्यो, बुवाले अघि ठ्याक्कै भन्यो अहिलेसम्म त तिमीले पाल्नु पर्दैन है, हामी अहिलेसम्म पाखरोमा दम छ, आइज तेरो श्रीमती पाल भन्यो। सत्य कुरा बोल्यो बुवाले, किनभने त्यसरी नै पालेको हो। तपाईँलाई पनि पहिला बुवा मम्मीले त्यसरी हो त्यसरी पालेको हो, पालेर हुर्कायो, हुर्काएर यो दिन देख्नको लागि हुर्काएको हो र छोराछोरी तपाईँले सोच्नु पर्दैन। ठिकै छ, तपाईँलाई डर थियो अरे, त्यो मानिलिउँ डर थियो होइन, तर बुवाले मम्मीले छर्लङ्गै भनिसक्यो त होइन, जहीँ गए पनि तपाईँ आउनु पर्यो कि तपाईँलाई न बुवाले के भन्छ न मम्मीले के भन्छ, म बरु अलि ऋण यताउता गरेर तिर्दिन्छु, बरु यतै गरी खाओस् अब भन्ने खालको बुवा मम्मीको अभिव्यक्ति भयो। र तपाईँ पनि आँट त हार्नुहुन्न नि अब भूमिराज?
आँट मैले कहिले नै हारेको छैन र अझै पनि म हार्दिनँ। म सङ्घर्ष गर्छु, गरेरै खान्छु होइन। आँट चाहिँ म कहिले पनि हार्दिनँ, किनभने मान्छेले अलिकति हिम्मत लियो भने मात्रै त अलिकति गरी खाने हो। जब कि आँटै हारेपछि त त्यो मान्छेको त उनी हुँदैन, गरी खाने बाटै हुँदैन। अझै पनि मैले आँट हारेको छैन, किनभने मलाई जतिवटा जे भने पनि मैले सहेर बसेँ, मैले आँट गरेरै बसेको छु नि त। उसले मान्छे भए त यसरी रुँगेर बस्दैन थियो होला पक्कै पनि होइन। अहिले मैले यत्रोसम्म यत्रो खाँदा पनि मैले छुटाइ पनि सकेको थिएँ, किनभने यो तिहारको बेला एकपल्ट चाडबाडमा त जसले पनि खान्छ, मैले केही भनिनँ होइन।
यत्रो जाँड रक्सी खाएर कुलतमा फस्दाखेरि
चाडबाडमा भनेको साथीभाइको बेला भनेको अलिक नखाने मान्छे कोही पनि हुँदैनन्, सबै हुन्छन्। अब त्यतिखेर खानुभयो। अब यत्रो मैले आँट गरेकै छु, किनभने म आफ्नो मान्छे हो, म छोड्न सक्दिनँ।
अझै सुधार्छु भने अझै आँट छ तपाईँ,
यो जिन्दगी काट्ने भनेको त जुनी जुन्ना हुन्छ नि त होइन। अब एक दिनले त हुँदैन नि त मान्छेलाई त।
एक दिनले हुँदैन।
अब यी मान्छेलाई अलिकति अब उसको फ्लाइट मिसिङ भयो नि त, अब के कति के कति पैसा दिएका थिए, अब फर्केर गयो भने मलाई घरको मान्छेले चाहिँ मलाई चाहिँ सबैले गाली गर्छन्, सबैले गाउँघरले पनि के के भन्ला भन्ने यो मान्छेलाई डर होला कि, तर त्यसरी डराएर कति दिन र अन्तमा त आउनु पर्यो त आफ्नै घरबार हो नि त।
त्यही हो, छोड्दैनन्, गाली गर्छन्, बुढीले पनि गाली गर्छ, डराउनु पर्दैन। हो, म एउटा कुरा गर्छु तपाईँलाई, तपाईँ त परिपक्व, अब धेरै व्यवहार पनि थाल्नु भएको, बुवाले भन्दा तपाईँलाई सोध्छु, यतिखेर 5 महिनाको गर्भवती चाहिँ यी नानीकोमा, भूमिराज दाहालका श्रीमतीकोमा होइन, यतिखेर त भूमिराज चाहिएको छ नि त, उसलाई साथ चाहिएको छ नि त उसलाई त।
हजुर, उसलाई त अति अति जरुरी, उसलाई अरू केही पनि चाहिएन, यतिखेर उसलाई श्रीमानको अति जरुरी छ।
अहिले पैसा होइन, पैसा होइन उसले
किन भन्दाखेरि
त्यो कुरा भूमिराजले बुझ्ने किन बुझ्ने?
हो त्यो उसले त बुझिदिनु पर्यो नि।
त्यो नि 32 वर्षको, 19 वर्षको
अब उसको के छ भने उसको श्रीमती यो हालतमा अब छोरी मान्छेको एकचोटि जस्तै भनौँ न बच्चा जन्माउँदाखेरि त एउटा कालै पनि हो।
हो,
कोही मान्छे अब मृत्यु पनि हुन्छ भनेदेखि कोही मान्छेले बालबच्चा जन्माएर घरबार गरेर पनि खाएका छन्, त्यो अन्तिम घडी हुन्छ एकचोटिको लागि छोरी मान्छेको होइन। त त्यतिखेरको बेलामा चाहिँ भूमिराज चाहिँ उसको साथमा हुनैपर्ने हो क्या। बरु अरू काहीँ केही कामहरू छोडेर भए पनि यस्तो अवस्थामा त धेर नभए पनि त्यो जबसम्म प्रसुति गृहमा केही उसो सफल असफल त्यो जे जस्तो हुन्छ एकचोटि चाहिँ ऊ हुन साथ दिनु चाहिँ उसलाई अति नै पर्यो।
साथ दिनै पर्ने। पैसा त मान्छेले चाह्यो भने ऊ यस्तो तपाईँ 60 वर्ष बुवा भन्नु चाहिँ यस्तो बुढेसकाल उमेरमा नै कमाएको के अरे धेरैको उदाहरण छ। पैसा त
होइन, पैसा भनेको त यस्तो हो, आज त्यहाँ नहोला भने भोलि कहीँनिर गएर नै कमाउन सकिन्छ होइन। आफ्नोमा के सिप छ त्यही अनुसारको अब धेर थोर एक ठाउँमा छैन भने अर्को ठाउँमा पनि कमाउन सकिन्छ। तर यस्ता अमूल्य समयहरू भनेको बार बार आउँदैन
बारम्बार आउँदैन हो। यही हो पोइन्ट एकदम भूमिराजजी, यो पोइन्ट हो। र पक्कै श्रीमतीले नै भन्नु नसकेको त्यही हो। तपाईँको श्रीमतीले नै यतिखेर मेरो श्रीमानको खाँचो छ भनिरहेछ होइन?
हजुर।
अब अन्तमा तपाईँ ठ्याक्कै के भन्नुहुन्छ?
होइन।
अन्त म के भन्छु अब होइन, सबैले सेयर गरेर अब यदि कतै देख्नुहुन्छ, देख्नु भएको छ भने हामीलाई कन्ट्याक्ट गराइदिनु, नभए पुलिस चौकीसम्म गएर भए पनि उहाँलाई उतातिर गएर भनिदिनु होला होइन। अब जसरी हुन्छ हजुर फर्केर, उसले त फोन बोकेको छैन, जसरी हुन्छ अब हजुर आफै भयो नि घर फर्केर आउनु होइन।
भूमिराजले मोबाइल बोकेको छैन,
घरमा के कसो मिलाउनु पर्ने सबै म मिलाउँछु, बुवा आमालाई कसरी फकाउने म फकाउँछु, घर कसरी चलाउने म आफै सबै गर्छु, तर फर्केर चाहिँ घर आइदिनु पर्यो। अब के भन्नु, यति नै अब चाहिँ
काहीँ होटलमा छ भने त्यहाँ होटलको मान्छेले देखिरहेको छ भने तुरुन्तै फोन गर्नु।
होइन। मैले भन्छु त अब संसारमा ठुलो कुरो पैसा छैन मान्छेलाई होइन। अब होइन, यदि तपाईँलाई कतै काम गरेर बस्न मन छ भने घरमा कन्ट्याक्ट गरिदिनु, म यसरी काम गर्दैछु, अलि दिन पछाडि आउँछु, अहिले घर आउँदिनँ भन्दा नि त हुन्छ नि त मान्छेले होइन।
सही सही सही।
डर भन्ने कुरो जसलाई पनि हुन्छ मान्छेलाई, तर कसरी हुन्छ डरलाई समाधान गर्न सक्नुपर्छ मान्छेले। डर भन्ने कुरो सानालाई पनि होस् चाहे ठुलालाई होस् सबैलाई हुन्छ नि, डरलाई समाधान गर्न सक्नुपर्छ। कसरी हुन्छ कि त अब फर्केर आउनु कि त अलिक दिन पछाडि आउँछु भनेर कन्ट्याक्टमा आइदिनु, त्यति नै हो अब।
दर्शकबिन, यो भिडियो पक्कै पनि तपाईहरुले देश विदेशमा जतातता छरिनु हुने नेपाली र सम्पूर्ण 77 जिल्लामा रहनुहुने, गाउँ सहरमा रहनुहुने सम्पूर्ण नेपालीले एक सेयर गरिदिनुहोस्। यी बहिनीको यी 5 महिनाको चाहिँ गर्भवती छिन् र उहाँको श्रीमान दुबई जान्छु भनेर दुबई पनि गएन, नेपालबाट सम्पर्क गरेन, आखिरी गयो त कहाँ गयो? र उहाँको चिचाइट र उहाँको जोस भूमिराजको मम्मी र बुवाको गहभरिको आँसु, यो आँसु हेरेर पनि तपाईँले एउटा भिडियो सेयर गर्नुहुन्छ कि भने र भूमिराजसम्म पुर्याइदिनुहुन्छ र उहाँको साथीसम्म पुर्याइदिनु भने पक्कै नै उहाँको साथीले भूमिराज यो ठाउँमा छ है भनेर हामीलाई तुरुन्तै कल गर्यो भने त त्यसपछि त कुरा भइहाल्छ नि होइन र भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।